गोविन्द केसीले अनसन बस्नुभएको 22औं दिन नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले उहाँले जुम्लाको अनसन सुरु गर्दै नै सार्वजनिक रूपले उहाँका मागप्रति ऐक्यबद्धता प्रकट गरेका थियौँ। उहाँ काठमाडौँ आउनु भए पछाडि जबरजस्त ढङ्गले दुर्व्यवहारपूर्ण व्यवहार गर्दै ट्रमा सेन्टरमा लगिएको बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले त्यो दुर्व्यवहारको विरोध गर्दै यथाशीघ्र उहाँको माग पुरा गर्नलाई सरकारलाई सार्वजनिक रूपले अपिल र आग्रह गरेका थियौँ। नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले हिजो एक वक्तव्य जारी गरेर उहाँको मागप्रति थप ऐक्यबद्धता प्रकट गर्दै सरकारलाई, सम्माननीय प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा अपिल गर्दै तत्काल वार्ता गर्न, उहाँको जीवन रक्षा गर्न र माग पुरा गर्न अपिल गर्नुभएको छ। आज हामी नेपाली कङ्ग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको टोली यहाँ उपस्थित छौँ। केवल सूचना सञ्चार तथा प्रचार विभागको तर्फबाट मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टी सिङ्गो केन्द्रीय कार्य समिति र देशभरिको नेपाली कङ्ग्रेस पार्टी परिवारको तर्फबाट हामी ऐक्यबद्धता प्रकट गर्न उपस्थित भएका छौँ। र हामी ऐक्यबद्धता प्रकट गरिरहँदै गर्दा केवल नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट होइन, डाक्टर गोविन्द केसीले राख्नुभएका मागले जुन सामान्य जीवन बिताइरहेका नेपाली नागरिकलाई छोइरहेको छ, जसको आवाजलाई उहाँले मुखरित गर्नुभएको छ, ती सबैको तर्फबाट हामी ऐक्यबद्धता प्रकट गर्नलाई उपस्थित भएका छौँ। यहाँहरू जान्नुहुन्छ डाक्टर गोविन्द केसीको घर छैन, नेपाल देश नै उहाँका लागि घर हो। यहाँहरू जान्नुहुन्छ कि डाक्टर गोविन्द केसीको परिवार छैन, उहाँको परिवारको सदस्य हामीहरू हौँ। एउटा निष्काम कर्मयोगीले माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ, एउटा अधिनायक आकांक्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पुरा गर्ने प्रक्रिया सुरु गर्नलाई अपिल गर्न आएका छौँ। सरकारले 18 दिनमा बोल्यो, उहाँले अनसन बसेको 18 दिनका दिन बोल्दै गर्दाखेरि सरकारको धारणा आयो कि यो अहिलेको अनसन समय सुहाउँदो छैन। समय सुहाउँदो त्यसो भए के छ? शम्भु सदाहरू छटपटाएर उपचार नपाउँदै गर्दा, खाडीमा बसेका नागरिकले देश फर्किन नपाउँदै गर्दा, भेन्टिलेटर नपाएर उपचार नपाएर मान्छे मर्दै गर्दा, अस्पताल अस्पताल दौडाएर आमाको मृत्यु भएको दृश्य उपचार नपाएर छोराले छोरीले हेर्दै गरेको बेलामा बालुवाटारमा सत्ताको द्वन्द्व भइरहेको थियो। के त्यो समय सुहाउँदो थियो? डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूमध्येमा भ्रष्टाचारका अनेक प्रकरणहरूलाई उद्धृत गरेर कारवाही गरिनुपर्छ भन्नुभयो। स्वास्थ्य सामग्रीको खरिद गर्दै गर्दासम्म भ्रष्टाचार गरियो र कात्रोमासम्म भ्रष्टाचार भनेर आवाज उठ्यो। के त्यो समय सुहाउँदो थियो? दलहरूको विभाजन गर्नका लागि अध्यादेश यसबीचमा जारी भयो। संवैधानिक परिषदलाई पङ्गु बनाउने गरी अध्यादेश जारी भयो। एउटा सांसदलाई जनकपुरबाट अपहरण गरेर लिएर आउने खालको घटना भयो। के त्यो समय सुहाउँदो थियो? त्यसैले नेपाली कङ्ग्रेस पार्टीले अपिल र आग्रह हामीले गर्न चाहेका छौँ कि समय सुहाउँदो भनेर उहाँले उठाउनुभएका मुद्दाहरूलाई सम्बोधन गरेर जाने कर्तव्यले चाहिँ समय सुहाउँदो लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक चरित्र सरकारले प्रस्तुत गर्न पाउँदछ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीलाई अपिल हामी गर्दछौँ, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आज शिक्षण अस्पतालमा उभिएर ऐलान गरेर आग्रह गर्न चाहन्छौँ, यदि समयमै अब सम्बोधन गर्नेतर्फ लागेन सरकार भने जे दुष्परिणाम उत्पन्न हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बन्नुपर्नेछ। त्यसैले यो बेलामा सँगै म पार्टीको तर्फबाट ऐक्यबद्धता राख्दै गर्दा अन्तिममा स्मरण तपाईँहरू पत्रकार साथीहरू मार्फत देशलाई स्मरण गराउन चाहन्छु। बेला बेला प्रश्न उठ्छ, नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुँदै गर्दा चाहिँ मागको सम्बोधन गर्दैन र उहाँ अनसनमा बस्नुभएको बेलामा, प्रतिपक्षमा भएको बेलामा मागलाई सम्बोधन गर्न, समर्थन गर्न बोल्छ। यसबारेमा मैले के प्रश्न प्रस्ताव मिडियाका साथीहरू मार्फत भने, 46 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेस पार्टीको नीति र नेतृत्वमा चिकित्सा शिक्षाको विस्तार भयो, दर्जनौँ मेडिकल कलेजहरू खुले। स्वाभाविक छ, सन्तानको सङ्ख्या वृद्धि भएपछि समस्याको सङ्ख्या पनि आकार पनि बढेर गयो। डाक्टर केसी अनसन बस्नुभयो, उहाँको अनसनलाई सुनवाई गर्दै नेपाली कङ्ग्रेस पार्टीले उहाँका कतिपय मागहरू सुरुवातको दिनहरूमा पुरा गर्दै गयो। सुशील कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनाउनु भयो चिकित्सा शिक्षा सुधारका लागि र त्यो कार्यदलबाट प्राप्त भएको सुझाव बमोजिम विद्यार्थीहरूले अचाक्लै तिर्दै गरेको शुल्कलाई एउटा निश्चित मापदण्डमा लिएर आइयो। जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो मुलुकको, 2074 सालमा कार्तिकको महिनामा चिकित्सा शिक्षा सुधार सम्बन्धी अध्यादेश 2074लाई जारी गरियो। त्यही अध्यादेश जारी गर्दै गर्दा महत्त्वपूर्ण तीनटा मागहरू डाक्टर गोविन्द केसीको त्यस बेला पुरा गरियो।
75% छात्रवृत्ति स्नातक तहमा पाउनुपर्ने आम नेपाली जनताका छोराछोरीले स्नातक तह अथवा डाक्टर बन्न पाउने सपना पुरा गरून् झुपडीमा रहेका बच्चा बच्चीहरूले, बाबुआमाका छोराछोरीले भनेर शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले ल्याएको अध्यादेशमा 75% छात्रवृत्तिको व्यवस्था गरियो। 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेजहरू पुग्यो भनेर व्यवस्थापन पनि त्यो अध्यादेशमा गरियो। एउटा विश्वविद्यालयले 5वटालाई मात्रै सम्बोधन दिन पाउने मेडिकल कलेजलाई भन्ने व्यवस्थापन पनि त्यसमा गरियो। तर त्यो सबै कुरालाई उल्ट्याएको परिणाम डाक्टर गोविन्द केसीले फेरि त्यस बेला अनसन गर्नुभयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले त्यो बेलामा जे गरेको थियो त्यो गरेको कुरालाई स्मरण गराउँदै त्यस बेला गरिएका कुरालाई नउल्ट्याएको भए आज यो समस्या आउँदैन थियो भन्ने कुरालाई स्मरण गराउँदै हामी अपिल र आग्रह गर्न चाहन्छौँ। आज शिक्षण अस्पतालमा डाक्टर गोविन्द केसीज्यूलाई गएर निष्काम कर्मयोगीलाई भेटिसकेर आएर नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हात जोडेर सरकारलाई अपिल र आग्रह गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो नेपाली कङ्ग्रेसको पालामा भएका जे सन्धि र सम्झौताहरू थिए डाक्टर केसीसँग, तिनीलाई पालना गर्नुहोस्। पालना गर्नुहुन्न भने औँला ठड्याएर फेरि अपिल र आग्रह गर्न चाहन्छौँ हामी कि स्वयं तपाईँकै अग्रसरतामा 2075 सालको साउन महिनामा जे सम्झौता गरिएको थियो डाक्टर केसीलाई, के त्यो सम्झौता केवल कागजको खोस्टो मात्रै थियो? मुलुकको प्रधानमन्त्रीले गरेको साउनको सम्झौतालाई माघमा उल्ट्याइएको नउल्ट्याइएको भए आज यो जटिलता आउँदैन थियो। त्यसैले डाक्टर केसीलाई चुनौती दिने असुहाउँदो माग भयो भनेर भन्ने, अनि हिजो कुनै बेला प्रधानमन्त्रीले भनेको वाक्य सम्झिँदै गर्दाखेरि छोडेर आउनुहोस्, चिकित्सा क्षेत्र र आउनुहोस् राजनीतिमा भन्ने जस्तो अभिव्यक्ति र लोकतन्त्रको सौन्दर्यलाई अभिव्यक्त गर्दैन। त्यसैले डाक्टर गोविन्द केसीको यो बेलामा प्रतिकूल बन्दै गएको, जटिल बन्दै गएको स्वास्थ्यको बेलामा सरकारको आँखा खुल्नुपर्छ, तत्काल वार्ताको लागि समिति बनाउनुपर्छ, उहाँका मागहरू पुरा गर्नुपर्छ र सरकारले एउटा लोकतान्त्रिक चरित्रलाई प्रस्तुत गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले आज आएर केही बेर धरना पनि दियौँ, उहाँलाई भेट्यौँ पनि र हामी हाम्रो ऐक्यबद्धतालाई तपाईँहरू मार्फत सिङ्गो देश समक्ष जारी गर्न चाहन्छौँ।
अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ र तपाईँहरूको अब को कदम पहलहरू चाहिँ के हुन्छ?
धन्यवाद। अब अहिले भर्खर डाक्टर केसीलाई गएर हामीले भेटेर आयौँ। उहाँको स्वास्थ्य स्थिति डाक्टर साहबहरूले बताउँदै गर्दाखेरि प्रतिकूल बन्दै गएको छ, जटिल बन्दै गएको छ। यो बेलामा सरकारको कर्तव्य बन्छ कि उहाँको जीवन रक्षा गर्ने, रक्षा गर्नका लागि तत्काल वार्ता गरेर माग पुरा गरेर उहाँको अनसन तोडाउने दिशामा सरकार लाग्नुपर्छ।
माग पुरा गर्ने छाँटकाटै छैन, देखिएको छैन होइन? तपाईँहरूको भावी कदमहरू के हुन्छ?
अब माग पुरा गर्ने छाटकाट नै छैन भन्ने सङ्केत तपाईँहरूले भन्नुभएको जे छ त्यसमा मिडियाका साथीहरूले या राजनैतिक दलहरूले, सङ्घ संस्थाले उहाँले उठाएका मागले सुने हरेक तह तबकाले नागरिकले देशैभरि विविध ढङ्गले सामाजिक सञ्जालबाट, मिडियाबाट, सडकबाट विभिन्न ढङ्गले चाहिँ दबावहरू दिनुपर्छ। सरकारले सुन्नुपर्छ। सरकारले सुन्नुभन्दा अर्को विकल्प छैन, किनभने लोकतन्त्र भनेको हामी फेरि दोहोऱ्याएर भन्न चाहन्छौँ, मेरो देशमा लोकतन्त्र छ किनभने 1 लाख मान्छेको जुलुस निकाल्न पाइन्छ भन्यो भने त्यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको केवल एकजना अदना नागरिकले मनाए अन्याय भएको छ, मेरो आवाज सुन भन्दा राज्यले सुन्छ भने त्यो लोकतन्त्र हुन्छ। त्यसकारणले राज्यले सुन्नुपर्छ, यो लोकतान्त्रिक व्यवस्था हो। राज्यले सुन्दिन भनेर भन्न पाउँदैन। त्यसैले त्यो दबाब दिने कुरामा प्रतिपक्षी दलले थप सक्रियतालाई हामीले बढाएको छ।
अहिलेको इतिहासमै प्रतिपक्षी दल चाहिँ एकदम कमजोर छ, कमजोर भयो भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
अब प्रतिपक्षी दलको समीक्षाको बारेमा विविध कुराहरू आउँदै गर्दाखेरि निश्चय नै हामी आएका अभिव्यक्तिहरू, आएका आवाजहरू, हाम्रा बारेमा गरिएका आलोचनाहरू सबैलाई हार्दिकतापूर्वक ग्रहण गर्छौँ। हामीले सम्भव भएसम्म नेपाली कङ्ग्रेस पार्टीले रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, सहयोगी ढङ्गले, दबावको ढङ्गले हामीले कार्य गरिआएका छौँ। अझै थप हामीले गतिशीलता बढाउनुपर्छ भन्ने कुरासँग हामी त्यसलाई आत्मसात गर्दछौँ। हवस्, सबै पत्रकार साथीहरूलाई धेरै
वरिष्ठ कलाकार हुनुहुन्छ निर शाह, हजुरको भनाइ के छ सर?
हाम्रो पार्टीको प्रवक्ताले जे भन्नुभयो हामी सम्पूर्णको भनाइ त्यही नै हो। उहाँको प्रत्येक शब्द र वाक्यमा हामी दृढ सङ्कल्पित छौँ। हामी सबैलाई प्रतिनिधित्व गरेर उहाँले भनिसक्नु भएको भएर मैले यसलाई फेरि पुनर्व्याख्या गरिराख्नु पर्ला जस्तो अनुभूत गर्दिनँ। जे उहाँले भन्नुभयो हामी सबैको भनाइ त्यही नै हो। जय नेपाल।
राज्यले गम्भीरतापूर्वक चाहिँ उहाँसँग संवाद गर्ने प्रक्रिया सुरु नगर्नु अत्यन्तै दुःखद छ। यद्यपि उहाँको उच्च मनोबल छ, हामी सारा नेपालीको उहाँका प्रति ऐक्यबद्धता छ, उच्च मनोबलले उहाँ रहिरहनु टिकिरहनु भएको छ। तर के हो भने सरकारको कर्तव्य भनेको 22-22 दिन पर पुग्दै गर्दा पनि संवादसम्म सुरु नगर्नु अत्यन्तै दुःखद कुरा हो। सरकारले तत्काल वार्ता टोली गठन गर्नुपर्छ, उहाँले राख्नुभएका मागहरू जे छन् त्यसलाई पुरा गर्नुपर्छ र उहाँको जीवन रक्षा गर्नुपर्छ।
त्यसमा कङ्ग्रेसको साथ, सहयोग, समर्थन सबै चिज छ।
नेपाली कङ्ग्रेस पार्टीले चिकित्सा शिक्षाको विस्तारलाई आफ्नो मुद्दाको रूपमा लिएको थियो। 46 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसकै पालामा चिकित्सा शिक्षाको विस्तार भएको हो।
विस्तार भइसकेपछि स्वाभाविक छ समस्याहरू पनि बढ्ने भए।
हजुर
समस्या बढेपछि त्यसलाई सुधार गर्ने कुराको मुद्दालाई पनि सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनाएर काङ्ग्रेसले सुरुवात गरेको।
हजुर
डाक्टर केसी अनसन हाम्रो पाला पनि बस्नु, उहाँकै भावनालाई मध्यनजर राख्दै विद्यार्थीलाई अचाकले लिएको शुल्कलाई 30 लाखको एउटा मापदण्डमा निर्धारण पनि काङ्ग्रेसले नै गरेको।
हो हजुर
त्यस पछाडि शेरबहादुर देउवाको पालामा फेरि चिकित्सा शिक्षा सुधार सम्बन्धी अध्यादेश 2074 डाक्टर केसीसँगकै सम्झौताबाट हामीले नै जारी गरेको।
हजुर
अहिलेको चाहिँ 75% छात्रवृत्तिको व्यवस्था जुन अहिले विद्यार्थीलाई भयो त्यो हाम्रै अध्यादेशमा हामीले उल्लेख गरेर लिएर आयौँ। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षमा हुँदा मात्रै उहाँको कुरालाई सुनवाई गरेको होइन, सरकारमा रहेका बेलामा पनि उहाँका कैयन मागहरूलाई पुरा गरेको छ। त्यसैले तपाईँले अहिले उहाँका 6वटा मागहरूभित्र हेर्नुभयो भने उहाँले राख्नुभएका मागहरूमध्येमा भ्रष्टाचारको कुरा होला, गेटा कलेजको होला, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको होला, मास्कको अनिवार्यताको कुरा होला, PCR बढाउने कुरा होला, तर सँगैमा उहाँले यो कुरा नबिर्सिकन राख्नु भएको छ कि विगतमा मसँग गरेको सम्झौता पालना गर।
हजुर
त्यसकारण त्यो सम्झौताको जगमा उभिएर हामीले नि हिजो मागहरू जे पुरा गरेका थियौँ त्यसलाई अहिले फेरि कार्यान्वयन गर्न ल्याउनु प्रतिपक्षको पनि हाम्रो दायित्व हो। यो मागहरू हामीले उठाइआएका मागहरू हुन्, हामीले सुरुवात गरेका विषयहरू हुन्, जसलाई अहिले उहाँले नेतृत्व गरिरहनु भएको छ। त्यसमा हामी सँगै छौँ, ऐक्यबद्ध छौँ डाक्टर गोविन्द केसीको साथमा नेपाली काङ्ग्रेस पार्टी।
तर सरकारले त सुन्दै सुनेन, चासै दिएन नि गोविन्द केसीको मागको सन्दर्भमा।
त्यो त सरकारको चाहिँ चरित्रलाई अभिव्यक्त गरिरहेछ।
कस्तो चरित्र हो यो सरकार?
हामीले लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बिचमा फरक हुन्छ। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको हो कि होइन उहाँहरू भन्दा हो, त लोकतान्त्रिक चरित्र हो कि होइन भन्दा 22-22 दिन एकजना निष्काम कर्मयोगी अनसन बस्दै गर्दा संवादसम्म गर्न सुरु गराउन सक्ने सरकार लोकतान्त्रिक हो कि होइन भन्दा एउटा कम्युनिस्ट तन्त्र त्यहाँभित्र चाहिँ जुन देखिँदैछ त्यो कम्युनिस्ट तन्त्रको बाटोमा हामी जान दिँदैनौँ। सरकारले वार्ता गर्नुपर्छ, वार्ताको समिति गठन गर्नुपर्छ, उहाँको माग पुरा गर्ने दिशामा सरकार जानुपर्छ।
हिजोका दिनमा कङ्ग्रेस नेतृत्वको सरकार हुँदा होलसेलमै उहाँको माग सम्बोधन गरिदिएको भए गोविन्द केसी आज फेरि अनसन बस्नुपर्ने दिन आउँदैन थियो नि। कङ्ग्रेसले विगतमा कहीँ कतै गल्ती गर्यो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
मैले योभन्दा दुई प्रश्न अगाडिकै उत्तरमा तपाईँलाई उल्लेख गरेको थिएँ कि उहाँकै माग बमोजिम विद्यार्थीले तिर्नुपर्ने रकमको एउटा मापदण्ड हामीले निर्धारण गऱ्यौँ।
हजुर
उहाँकै माग बमोजिम 75% छात्रवृत्तिको व्यवस्था गरेर अध्यादेश हामीले जारी गऱ्यौँ। उहाँकै माग बमोजिम काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज अब खोल्न नपाउने भन्ने कुरा पनि हामीले अध्यादेश मार्फत माग पुरा गऱ्यौँ। उहाँकै माग बमोजिम एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई सम्बोधन नदिने भन्ने पनि हामीले उल्लेख गऱ्यौँ। 2074 सालको कार्तिक महिनामा जारी गरिएको त्यो अध्यादेशलाई पल्टाएर हेर्नुभयो भने त्यो बेला नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो। काङ्ग्रेसले पुरा गरेका ती कुराहरूमा सरकार पछिल्लो सरकारले त्यसलाई प्रतिस्थापन गर्नु, विस्थापन गर्नतर्फ लागेपछि आजको समस्या आएको। काङ्ग्रेसले हिजो हामीले जो गरेका थियौँ त्यही कुरालाई मात्रै कार्यान्वयनको दिशामा अहिलेको सरकार गइदियोस्, नयाँ केही गरिरहनु पर्छ।
पूर्ववर्ती सरकारले के निर्णय गर्यो हामीलाई थाहा छैन, हामी गोविन्द केसीको माग सम्बोधन गर्न सक्दैनौँ भन्ने आशयका अभिव्यक्तिहरू सरकारका मन्त्रीहरूले दिइराखेका छन्, बालुवाटारबाट आइराखेको छ। काङ्ग्रेसले यसलाई कसरी र कुन रूपमा लिएको छ?
अब मन्त्रीजीहरूले राख्दै गर्दा त असुहाउँदिलो भयो अनसनसम्म भन्नुभयो। मैले यो तपाईँको अन्तिम प्रश्नको उत्तर दिएँ है त।
हजुर हजुर
असुहाउँदिलो भयो मागै अनसनै भन्नुभयो।
हजुर
सुहाउँदिलो के हो त? कात्रोमा भ्रष्टाचार गर्ने कुरो सुहाउँदिलो हो? सुहाउँदिलो के हो त? छटपटाएर चाहिँ शम्भु सदाहरू मर्दै गर्दा स्लाइन नपाउँदै गर्दा सत्ताको द्वन्द्व गर्न सुहाउँदिलो हो?
हजुर।
सुहाउँदिलो के हो त? खाडीमा चाहिँ के भन्दा श्रमिकहरू देश फर्किन पाऊँ भनेर भन्दा सर्वोच्च अदालतले फैसला गरेर आदेश दिएर निशुल्क लिएर आऊ भन्दै गर्दा महँगो टिकट भिडाएर अनि यता सत्ताको द्वन्द्व गर्नु के सुहाउँदिलो हो? त्यसकारण सुहाउँदिलो चाहिँ यही कुरा हो। जनताको जायज माग उठाउनलाई कुनै समय हेरिरहनु पर्दैन। समय आफैले भन्छ कि त्यो माग जायज छ, देशले भनिरहेको छ जायज छ। त्यसकारण कुन मन्त्रीजीले कुन रूपमा के बोल्नुहुन्छ हाम्रो सरकारको कुरो होइन, हाम्रो सरकारको कुरो यो देशको लोकतन्त्रले उहाँको आवाज सुन्नुपर्छ, माग पुरा गर्नुपर्छ।
मेरो अन्तिम जिज्ञासा, नेपाली कङ्ग्रेसले के गर्छ अब?
हवस्,
यहाँ आएर सोलिडारिटी मात्रै व्यक्त गर्छ कि उहाँको माग पुरा गर्नलाई थप दबाब पनि दिन्छ?
उहाँको माग पुरा गर्नलाई दबाब दिने भनेको त यही हो कि हामीले चाहिँ पहिला वक्तव्य मात्रै दियौँ होला, अहिले वक्तव्य पछाडि हामी आफू भौतिक रूपमा आयौँ होला, पहिला प्रवक्ता मार्फत मात्रै वक्तव्य गयो होला, हिजो पार्टी सभापति मार्फत वक्तव्य गयो होला, हामी पार्टीको छलफलमा केन्द्रीय समितिकै बैठकबाट संसदकै पनि अधिवेशनहरू अन्य विविध विषयलाई बोलाउने कि भनेर भनिरहेको होला। त्यसकारण अहिले देशव्यापी रूपमा जुन जनमत बढिरहेको छ, जुन दबाब छ, त्यो दबाबमा ऐक्यबद्धता मात्रै होइन, यसको नेतृत्व नै हो नेपाली काङ्ग्रेस। यो मुद्दैको नेता हो नेपाली काङ्ग्रेस, जसले चिकित्सा शिक्षाको विस्तार यो देशमा सुरुवात गरायो, उसले यो मुद्दालाई त आफ्नो ठान्दछ।
तर कङ्ग्रेस सडकमा त आइरहेको छैन नि त।
सडकमै छौँ अहिले हामी। सडकमा आउने भनेको 1 लाख आएपछि मात्रै।